धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा लोक साङ्गीतिक अभिवादन, उकाली ओह्राली अनि भान्ज्याङ चौतारीहरूमा मेलापात घाँस दाउरा अनि गाई बाख्रा चराउँदा गुनगुनाइने लोक भाकालाई जगेर्ना गर्नको लागि खोटाङ हलेसी अनलाइन रोधी साँझ माइती चेली गाउँबेसी लोक सुसेलीद्वारा सञ्चालन हुँदै आइरहेको साप्ताहिक कार्यक्रम लोक भाकाको प्रतीक्षामा देश तथा विदेशमा छरेर रहनुभएका समस्त लोकपारखी मनमुटुहरूमा सुस्वागत गर्दै म तपाईँहरूकै अनलाइन कार्यक्रम प्रस्तुता गोपाल श्रेष्ठ पनि कार्यक्रम लोक भाका लिएर उपस्थित भइसकेको छु। खोटाङ हलेसी अनलाइन रोधी साँझको यस रोधीघर प्राङ्गणमा भने पक्कै पनि तपाईँहरूले हाम्रो यस कार्यक्रम लोक भाकालाई अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गरेको छु। र आजको यस हाम्रो कार्यक्रम लोक भाकामा एकदमै घम्सा घम्सी दोहोरी गाउनको लागि शब्दका माहिर स्वरका धनी गायक सागर विश्वकर्मा हुनुहुन्छ भने गायिकातर्फ हुनुहुन्छ एकदमै शब्दका माहिर अनि कोइलीको जस्तै स्वर भएकी गायिका देवी परियार। आउनुहोस्, ढिला नगरिकन अबको बसाइमा भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा आजको गायक अनि गायिकाजीहरूलाई यस कार्यक्रममा सुस्वागत गर्न चाहन्छु र उहाँहरूको परिचय उहाँहरूकै मुखारविन्दबाट।
हेलो हाई दर्शन नमस्ते नमस्कार। साथै रात्रिकालीन बसाइको न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो खोटाङ हलेसी माइती चेली लोक सुसेलीमा जति पनि आबद्ध हुनुहुन्छ सम्पूर्ण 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 सर्मिस हजुरहरू आफ्नो पद सम्हालेर अगाडि बढ्नुहुने सम्पूर्ण सम्पूर्ण सर्मिस हजुरहरूलाई दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु। र मेरो परिचय भन्नुपर्दाखेरि नाम मेरो सागर विश्वकर्मा, घर पूर्व तेह्रथुम भन्नुपर्छ भने म अहिलेको बसाइमा दोहा कतारतिर कार्यरत छु पनि भन्न चाहन्छु। र यसै गरी धेरै लामो समयदेखि साप्ताहिक कार्यक्रम हाम्रो जुन फ्राइडे शुक्रबार शुक्रबार हुने लामो समयदेखि भइ आइरहेकोमा मैले पनि गीत गाउने र मौका पाएँ, मौका दिनुभयो हजुरहरूलाई, त्यो त मैले thank you so much भन्नै पर्ने हुन्छ। र मलाई साथ दिनु हुने हाम्रो देवी मिसलाई पनि thank you so much.
हजुर हजुर दर्शक नमस्ते, नमस्कार। खोटाङ हलेसी माइती चेली लोक सुसेलीको यस साप्ताहिक युट्युबका कार्यक्रम हाम्रो लोकभाकामा आज मलाई गाउने मौका दिनु भएर उपस्थिति भए हुँदैछु र खोटाङ हलेसी समिति परिवारलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु र गाउने रमाउने मौका दिनुभएको सम्पूर्ण कलाकार मित्रहरूलाई यस प्रकार छ। नाम मेरो देवी परियार, घर नवलपरासी, वार्ड नम्बर 8, फुलबारी टोल। यो मेरो गीत सुनेर राम्रो नराम्रो सुझाव सल्लाह दिनुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
यति बेलाको बसाइमा भने हाम्रो कार्यक्रम लोक भाकामा आफ्नै मुखारविन्दबाट मिठो परिचयको साथमा उपस्थित भइसक्नु भएको छ दुवैजना गायक अनि गायिकाजीहरू। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र साथमा आजको यो व्यवसायमा कार्यक्रम लोक भाकालाई अगाडि बढाउन चाहन्छु र पक्कै पनि आजको यस कार्यक्रमको ढोका खोल्नको लागि यसै कार्यक्रमका गायक सागर विश्वकर्माज्यूलाई आफ्नै रोजाइको भाकामा गीत उत्थान गरिदिनुको लागि विनम्र अनुरोध गर्दै म भने केही समयको लागि ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद।
युट्युबमा जान लाग्यो नि हो, पहिलो चोटि क्यारी गीत गाउने हो, बग्यो खोली सागर भेट्नलाई तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
हामी दुवै युट्युबमा जाउँला नि, जानी नजानी गीत गाउला नि, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, अब कहाँ जाऊ झल्को भेट्नलाई।
युट्युबमा त जानलाई आएको, पहिलो चोटि लाज छ नि लगाइरहेको, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब छलको मेट्नलाई।
एक मजालाई साथैमा छ नि, गीत गाउन के लाज मान्छौ नि, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को भेट्नलाई।
मलाई कुरी मायाले बस, हल्का हल्का भएर छ नर्मस, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
अघि बढ्न कमराई कास्ने हो, तिमीलाई कोरी कहिलेसम्म बस्ने हो, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को भेट्नलाई, अब कहाँ जाऊ झल्को भेट्नलाई।
गर्नु हिम्मत मायामा रहस्य, कुरी बस भेट होला अवश्य, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब छलको मेट्नलाई।
अघि बढ्न कमराई कास्ने तिमीलाई गरी कहिलेसम्म बस्ने बग्यो खोले सागर भेट्नलाई तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को भेट्नलाई, अब कहाँ जाऊ झल्को भेट्नलाई।
तिमीलाई छोडी परदेश म लागे, देवी देउता सधैँभरि भाके, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
म बस्या छु सोमबारे परतया, परदेशी नहौ छिटै घर फर्काया, बग्यो खोले सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को भेट्नलाई।
तिमीलाई सम्झी म चाँडै फर्किन्छु, यति भन्देऊ जीवनभर पर्खिन्छु। बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
मलाई होइन खोइ कसलाई सम्झ्याछौ, के साथ दिन्थ्यो अन्तै फस्याछौ, बग्यो यो खोले सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को भेट्नलाई।
तपाईहरुकै प्रिय कार्यक्रम लोक भाकामा अति नै मिठो प्रस्तुतिको साथमा आजको यो व्यवसायमा हुनुहुन्थ्यो गायकतर्फ सागर विश्वकर्मा भने गायिकातर्फ देवी परियार मिस। तपाईँ दुवैजनालाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा साङ्गीतिक यात्राको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई आजको व्यवसायबाट पनि बिदा गर्न चाहन्छु। र अवश्य पनि यति बेलाको व्यवसायमा भने हाम्रो कार्यक्रम लोक भाकाको पनि समय अवधि सकिसकेको प्राविधिक मित्रहरूले जानकारी गराउँदै हुनुहुन्छ। अवश्य पनि समयको ख्याल सबैले गर्नु नै पर्छ। त्यस कारणले गर्दाखेरि आजको यो बसाइबाट भने तपाईहरूको माझबाट छुट्टिन मन नहुँदा नहुँदै पनि छुट्टिने बेला भइसकेको छ। त्यस कारणले गर्दा मैले पनि तपाईहरूबाट बिदा भएर बिदा माग्नु नै पर्ने हुन्छ। त्यस कारणले गर्दा अब भने तपाईहरूको माझबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। अर्को हप्ता भेटौँला। जय गीत, जय सङ्गीत।